तपाईँले त्यो 20 वर्षको समयमा रकेट जस्तो दिमाग चलाउनु भयो हैन?
हजुर, त्यस्तो रकेट जस्तो चल्यो कि मेरो। अब यो देशमा खोजी गरेँ कि मैले आफ्नो देशमा जन्मेपछि के छ त मेरो देशको महत्त्वपूर्ण, विदेशी त यहाँ रकेट रे फ्याकेट रे, घडी बनाइसक्यो, मोबाइल बनाइसक्यो, दुनियाँ बनाइसक्यो भनौँ न। अब मोबाइल त उ बेलै बनाएर रहेछ, तर मैले मोबाइल नदेखेको बेला त्यो सोच गरेँ नि त। अब सबै भइसकेको छ। अब दूरसञ्चार यसरी विदेशीकै सबै लगानीदेखि लिएर आएर आएको सबै काहीँ केही छैन, खालि यो देशमा त खालि शोषण मात्रै जम्मा भएको देखेर अब मैले यो देशमा केही नगरेर साधु बन्ने, ज्ञानी बन्ने अब होइन। अब म यस्तो रिस उठ्ने प्रेसर हुनु जान्छ मलाई, यो धेरै सोच्नु भयो भने फेरि अब यो कुन दिनलाई कसलाई मार्दै होला मलाई के थाहा। अब राजनीतिकै चोरे चोर सबै होइन, ज्यान खत्ती पारिदिने मान्छे नै मारिदिने, दुनियाँ कर्महरू गर्ने, अनि यो त ठिक भएन नि ल भन्नुहोस् त। अनि यो सोचेर नि मैले अब राजनीतिक छ ठिक छ, यो छोड्दै अब आफ्नो चाहिँ यहाँ आनन्दले आफ्नो बाबा बन, यो बन, त्यो बन होइन, आफ्नो ध्यान गर, जप तप गर, मन्त्रतन्त्र गर, सिद्ध बन, बस त्यही हो।
सुरुमा कहाँ बस्नुभयो त्यसपछि?
सुरुमा म तपाईँको आसाममा बसेँ होइन। आसाममा बसेपछि तपाईँको यता इमाडोलतिर कता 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 बसेँ कि धेरै ठाउँमा अनगन्ती ठाउँमा बसेको छु म, नबसेको ठाउँै छैन।
यो लट्टा पालन चाहिँ कहिलेदेखि सुरु गर्नु?
अब यो लट्टा पाल्ने जबदेखि म साधु भएँ तबदेखि मेरो लट्टा भयो।
कति लामो छ देखाउन मिल्छ?
यो ह्यान्डबिक छ, यहाँसम्म छ, देखाउन त मिल्छ, ल हेर्नुहोस्।
देखाउन मिल्ला हामीलाई अहिले? तपाईँको आफ्नै हो यो कपाल नै हो यो?
कपालै हो, जटा भन्छ अहिले यसलाई।
ओहो, जटा यति लामो छ तपाईँको कपाल,
हजुर, यो धेरै लामो छ यो लाइफ त भने अब यसो त आनन्द छ, यो हुनु नै राम्रो।
खोलेर हिँड्यो भने त डराउँछ नि त मान्छे त।
डराउँछन्, तर डराउनु त अहिले त डराउँदैन, कोही कोही ठाउँमा डराउँछन्। यो खोलेर पनि हिँडिँदैन नि, यो तपस्या गर्ने बेला मात्रै खोलिदिन्छ क्या, यो माथा खाली गर्छ क्या, अरू बेला चाहिँ बन्द गरेर आएको हुन्छ।
यो नुहाउनु ओर्नु समस्या हुन्छ कि हुन्न?
ओ नुहाउनु ओर्नु समस्या हुन्छ, अर्को ठाउँमा बस्नुपर्छ, अर्को ठाउँमा बसेपछि अनि नुहाउनु सहिलो हुन्छ, नत्र यो तल जान्छ क्या।
जट्टा खोलेर तपाईँले ध्यान गर्नुहुन्छ।
हजुर, ध्यान
कति वर्ष भयो यति लामो भएको छ, खुट्टासम्म पुग्न थाल्यो।
38 वर्ष भयो।
38।
हजुर, खुट्टासम्म भइसक्नु लाग्यो भने के भन्ने, कहिलेकाहीँ यो अब धेरै अनगोइङ बढिरहन्छ, यो
ओहो, अझै बढ्दैछ यो, कहाँ पुग्छ भने अझ जान्छ यो।
थाहा छैन। यो अब तपस्वीको हिँड लगिरहन्छ, अब उसलाई मैले काट्नु भएन, भोलि घिसारेर पनि हिँडिरहनुपर्छ। टाउको अब धेरै भयो भने यहाँ सरमाथि चाहिँ अलिकति टाउकोमा चाहिँ गरुङ्गो हुन जान्छ, भिजायो भने 3 किलोको हुन्छ, नभिजाउँदा अहिले होला 1-1.5 किलोको।
अनि ट्याटु पनि रहेछ नि त, ट्याटु के हो यो?
ट्याटु ओम नमः शिवाय।
शिवको ट्याटु
हजुर
अलिक मेटिन थालेर रहेछ।
हजुर, यो अब धेरै मेटी घोट्दा घोट्दा होला नि, के भएर मैल सैल मार्दा ओर्दा नुहाउँदा होइन।
हजुर, अनि यो 3वटा रुद्राक्ष हो यो,
हो हजुर,
कति मुखी के गर्छ?
यो तपाईँको 5 मुखे हो। अब 5 मुखेमा चाहिँ मैले अब आफैले सिद्ध गर्छु, म मुखको मतलब भएन, रुद्र हो। अब यो ब्रह्मा विष्णु महेश्वर यिनको नाममा हामीले लगाइन्छ, यसलाई धारण गर्नुपर्छ, श्री पशुपतिनाथ रुद्रगारेश्वर भनेर।
भनेपछि तपाईँलाई 20 वर्षको उमेरमा वितृष्णा जाग्यो देशप्रति, केही गरेन मेरो देशले, पैसा जन्मेपछि लैजान्छ बरु दिँदैन।
हजुर, मलाई दुःख लाग्यो क्या, दिँदैन होइन, अब भएर नि मेरै खाइदिने रहेछ, यो त कामै नलाग्ने देश, यसको रुल कहिले पनि बन्दैन, लाइफ खत्तम छ, ल बरु आफ्नो साइड लाग्यो भने शान्ति त हुन्छ नि, शान्ति हुँदैन।
पछि कहाँ कहाँ जानुभयो, के के दुःख पाउनुभयो, कसरी यो यात्रामा के के छ, त्यो यात्राको अलि सम्झिन लायक कुराहरू सुनाउँदा।
अब म एक फेर चाहिँ म यहाँबाट तपाईँको दिल्ली जान लागिरहेको थिएँ ट्रेनमा, यहाँ नौतुना नौबिसेबाट के अरे यो सुनौलीबाट उता नौतुना भएर हामी चाहिँ म गोरखपुर हुँदै अब दिल्ली जाने भन्ने मेरो प्लान आयो। हरिद्वार नजिक पर्छ, त्यहीँबाट चाहिँ पन्ध्र सन्ध्र भेटेर अनि जाउँला भन्ने मेरो सोच, ट्रेन फ्री छ ल भनेर गएँ। अब त्यो एउटा चाहिँ मलाई चाहिँ अलिकति के दुःख लाग्यो भने एउटा पैसा थियो मेरो, पैसै चोरिदियो के त्यसले। त्यो ठाउँमा गएर चाहिँ मैले अब तुरुन्त आफ्नो एफआइडब्ल्यूलाई गर्न गाह्रो भयो, 2 दिन लाग्यो के मलाई। त्यो 2 दिनसम्म चाहिँ मलाई अब एउटा चुरोट पनि तृष्णा भइरहेको थियो, इन्डिया जस्तो ठाउँमा फेरि जथाभावी गर्नु हुँदैन भनेर सोचेर मैले आफूले यस्तै खोला छेउमै बसेँ। 2 दिनपछि चाहिँ एउटा इन्डियन आयो, बाबाजी क्या ठिक है अँ भन्यो, अँ ठिक है क्या, कहाँ से आयो, नेपाल से आयो, नेपाल महात्मे जय हो बोला हो, त्यसै पैसा सैसा दियो 2-4 पैसा, अनि बल्ल ठिक होला हेर त्यस्तो गरिदियो। एक फेर चाहिँ मलाई अब मानिसले के सोच्यो भने ए बाबाजी तपाईँ यस्तो गर्नुभयो यस्तो गर्नुभयो, ए तपाईँ यस्तो गर्ने जग्गी भएर यस्तो पढालेखा मान्छे भन्यो क्या। अनि मलाई यसले सिद्ध आत्मा भनेको थाहा रहन्छ, यो ज्ञानी होइन रहेछ, महात्मे होइन रहेछ, यो पैसैको मात्रै रहेछ, यसको ध्यान न, त्यही भएर यसले मलाई त्यो जे सोच्यो यसले त्यही भन्यो भन्था नि, त्यसमा चाहिँ मैले त्यति चित्त दुखाइनँ।
ठुलो घटना भनेको त्यही पैसै हरायो मेरो एक फेर के, लगभग तपाईँको थियो होला मसँग 10-20 हजार रुपियाँ थियो कि, अनि त खत्तम भयो। अनि फेरि त्यो त्यहाँबाट दुःख गरेर फेरि मैले चाहिँ अब भने जस्तो भएन नि, अब मैले आफ्नो ठाउँमा पुगेर आउँछु भन्नु र त्यो हराउनुमा त मलाई फेरि खोजी गर्नु पऱ्यो नि भक्तहरू होइन।
तपाईँको दिव्य दृष्टि हुन्छ बाबाहरूसँग?
हुन्छ, दिव्य दृष्टि सब मान्छेमा हुन्छ, यो मान्छे यस्तो छ, यो मान्छे यस्तो छ भन्ने चाहिँ हुन्छ कि थाहा पाउँछ।
ठक्रकै थाहा पाउनु।
त्यो थाहा नपाए त फेरि मान्छेलाई कसरी सर्च गर्ने, सर्च गर्नै सक्दैन।
तपाईँले एक ठाउँ बसेर मान्छेहरू कहाँ कहाँ भनेर सर्च गर्नु,
सर्च गर्छु म, आज के हुँदैछ, भोलि के हुँदैछ, पर्सि के हुँदैछ, निको पर्सि के हुँदैछ, यस्ता यस्ता घटनाहरू त मैले धेरै मान्छेलाई एउटा चुनौती पनि दिएको छु कि धेरै।
के चुनौती?
अब पहिल्यै तपाईँको भूकम्प आउनु भन्दा भूकम्प आउँछ, अब सबजना ठिक परेर बस, अब भूकम्प आएपछि सब घर सत्यानाश, पाप धेरै पऱ्यो, भूकम्प आयो हुन्थ्यो भन्दा नभन्दै भूकम्प आएर मलाई पो तनाव भएर भाग्दा भाग्दा ल हेर्नु, भूकम्पमा आयो त भूकम्पै आएर भने दङ परेँ म पनि एक फेर जिन्दगीमा यस्तो भूकम्प त बाफ्रे बाफ्रे, भित्ता त पटटटटट गोली हाने जस्तो, न्या मान्छे त रुखै तल, मान्छे त दायाँ बायाँ हाकार, अब त्यो के भन्नु आणविक बम हाने जस्तो भइरहेको क्या। मैले यसो विचार गरेँ, खोला पनि यहाँ यहाँ माथि गर्छ बा, ओहो यो के मागेछु मैले, मलाई नि डर लाग्यो। यही पिपलको रुखमा आएर ओम नारायण भनेर भनिरहेँ। अब पिपलको रुखको जरा बलियो हुन्छ नि, अलि ढलिहाल्दैन कि भन्ने आशा, अब त्यही भएर त्यहाँ पिपलको रुखमा झुन्डी है। अब त्यो मागेको एउटा, अनि फेरि एउटा यस्तै घटना भयो कि मलाई त्यसले चित्त दुखाएर गयो क्या, कस्तो मान्छे रहेछ यसले मलाई चित्त दुखायो, यो ठिक रहेछ भनिदिएँ होइन। त्यो मान्छे गएर चाहिँ टुइँ गएर हातै छैन भने टिफरमा हातै छैन ल, त्यसको यहाँ काटियो भने हातै ठोकिएर ह्यान्डल अँ भने म दङ परेँ।
तपाईँको चित्त दुखाएको मान्छे,
त्यस्तो पनि भयो के घटना, मान्छे नामहरू के लिइरहनु होइन,
तपाईँको चित्त दुखाएको,
त्यस्तो भयो क्या। अनि मलाई अनि त्यो कुनै ठाउँमा म अब जस्तो तीर्थ जाँदाखेरि मलाई अब अहिले पैसा सैसा भन्ने हुन्छ, अलिअलि पाकेट खर्च गएपछि म सजिलै पुग्न सक्छु कि त्यो। अब मलाई किनभने भगवान्ले चाँडै ध्यान चाँडै दिइहाल्ने कि एकदम फास्ट त्यो हुँदो रहेछ,
तपाईँलाई नराम्रो गर्ने व्यक्तिको नराम्रै हुन्छ।
नराम्रै हुने रहेछ भन्ने थाहा भयो। धेरै ठाउँमा घटना घटिया छ भने, धेरै ठाउँमा भने अब यो त्यो बेलामा क्यामेराहरू सबै भइदियो भए देखाउनु हुन्थ्यो, अब क्यामेरा स्यामेरा केही छैन। म तपाईँको पाल्चोकमै गएँ हो, के पाल्चोकमै होइन, यता के अरे पाल्पा तानसेन, पाल्पा तानसेन पुगेपछि मैले के भयो भने अनि मैले त्यहाँ भैरव छ, धरती भैरव भन्ने त्यो डाउन साइडतिर हेरिरहेको थिएँ। अनि त्यो अब त्यो भैरवमा गएर मैले ध्यान गरेँ। एउटा मान्छे चाहिँ के भने, ओ बाबाजी यता आउनुहोस् भन्यो कि मलाई। अब अप्रत्यक्ष ठाउँमा गएको छ होइन, पानी पनि ठुल्ठुलो घ्याम्पो राख्दो रहेछ, थाहै भएन, ल पानी खान पनि गाह्रै रहेछ भनेर मैले यसो सोचेँ, ल ए बाबाजी के हो तपाईँ यहाँ उहाँ भन्यो, ल के हो के हो भन्यो, चिया सिया खुवायो। फेरि प्रब्लम देखाउन लाग्यो कि बाबाजी मेरो घरमा यस्तो यस्तो डेन्जर डेन्जर भइरहेछ, अब माथि तल माथि सुत्यो भने तल झारिदिन्छ, तल सुत्यो भने माथि झार्छ, तर्साउन आउने जस्तो हुन्छ, त्यस्तो विभिन्न छ, के भएको हो, मान्छे पनि बिरामी भइरहन्छ, यस्तो यस्तो चाहिँ मैले भनेँ। त्यो भन्दाखेरि अब चाहिँ के भयो भने ल ठिक छ नि त म हेर्छु भोलि बिहान भने। मैले भोलि बिहान गएर अनि उसको घर हेरेँ, नभन्दै त्यहाँ चाहिँ एउटा दुष्ट आत्मा मानव हुन्छ नि, जुन मरेको मान्छेहरूको हड्डी गाडेको हुन्छ, त्यो निकालेर चाहिँ त्यसको घरमा राख्दैछ। हेर है, त्यसको घर त्यस्तो भइरहेको रहेछ। मैले ध्यानमा हेरेँ त मलाई पनि बान्ता आउला जस्तो भयो कि एकैचोटि भ्याक्लाक्कै ढलिहाल्ने। फेरि ध्यान गरेर हेरेँ, हो रहेछ, त्यो निकालेर फालेर पछि उसको घर शान्ति भयो होइन। अब त्यस्तो नराम्रो पनि हुन्छ क्या तपाईँको जीवनमा, हरेक कुराहरू भोगन दुःखन होइन, विभिन्न एक्सपिरियन्सहरू नभए त साधु बन्ने चान्सै छैन।
कति पढ्नुभयो तपाईँले?
10 क्लास पढाएको छु, कति पढ्नु, धेरै पढेँ, 10 क्लास त हो। ऊ बेलाको पढाइ के राम्रो होला र, त्यस्तै त।
इङ्ग्लिस आउँदो रहेछ त तपाईँलाई?
अब अहिलेको जमानामा अलिअलि यसो नदिए त फेरि मानवले पनि ए यो केही रहन्छ भन्ला होइन। त्यसको लागि शिक्षा चाहिँ सरस्वती माले अलिअलि दिनुभएको छ क्या मलाई। हाई एकदम दिएको भए त बबालै हुन्थ्यो, थोरै थोरै दिएर मलाई पनि अब यो जन्म भएन छ मेरो भनेर म नै अब खत्तम यस्तो भएँ।
कहिलेबाट सिक्नुभयो इङ्ग्लिस चाहिँ?
इङ्ग्लिस चाहिँ अब मैले केही समय भनौँ न, अब हाम्रो बसन्तपुरतिर अब हिप्पी आउने पहिला, आए अब हल्लो यहाँ सब सबै गयो, वेयर फ्रम now आ सब भाषाहरू होइन, पढ्दै पनि गयो, सबै थाहा भयो नि त, त्यस्तो हुन्छ कि।
त्यो 20 वर्षको उमेर युवतीहरूतिर आकर्षित हुने पनि उमेर हो नि त।
त्यो त खोइ अब मेरो चाहिँ लाइफमा त्यो चाहिँ हुँदै भएन, किनभने मलाई अलिक गरिबी अवस्था भएको भएर पैसै चाहिने कि मलाई, बिहान भयो पैसै चाहिने, बेलुका भयो पैसै चाहिने भयो कि मेरो लाइफ 20 वर्षपछि त के। अब पैसा नभएपछि त म बर्बाद भएन। मान्छेको हाई क्वालिटीदेखि भोलि यस्तो छ उस्तो छ, जब हेरे यस्तो छ, 20 वर्षमा के गर्नु त अब, ल सब यो बन्द छोडिदिए, यो देशमा केही बन्नेवाला छैन, अफिसर बन्यो नि के गर्नु, डाक्टर बन्यो नि के गर्नु, यो बन्यो नि के गर्नु, यो देशमा अरूको सिकेर आउनुपर्छ।
20 वर्षपछि साधु बन्न निस्किएपछि कतिको आकर्षण रह्यो त? अनि
ओ मलाई त साधु बनेपछि झन् पो एकदम इन्जोय भएर बा, मैले गुमाएको कुरा पाइरहेको क्या एकदम। मैले के खोजेको थियो रहेछ क्या पहिला ऊ जुनीमा, यो मेरो चाहिँ अनि बल्ल पूर्ण भयो कि अब मैले पाएँ यो जिनमा हिरा डायमन्ड भनौँ न, अब गड एउटा डायमन्ड हो, जो डायमन्डको उज्यालो त्यसले जानिसकेपछि पुग्यो, यहाँभित्र डायमन्ड पस्यो क्या, अनि आनन्द भयो मलाई, उज्यालो। म पहिला अँध्यारोमा हिँड्ने डर लाग्थ्यो, अब म अँध्यारो हिँड्ने पनि डर लाग्दैन, त्यस्तो हुन्छ क्या।
घरजम गर्छु भन्ने मनमा आएन, बिहे गर्छु घरजम गर्छु भन्ने?
घर जाम बिहा गर्छु भन्ने मलाई मनमा आएन। अर्का देख्ने बिहा बाजा बजाउने दुनियाँ गर्ने, आफ्नो कसले गएर बोल्ने छोरीले योले भन्ने भएन होइन। अब कसलाई के भन्नु फेरि, त्यो अब रोडबाट टिपेर ल्यायो रोड जस्तो हुन्छ, अब स्ट्यान्डर्डले बिहा गर्नु पऱ्यो, अलि बाजा बजाएर समाज राखेर, अनि त्यो पो बिहा। अब बाटोबाट फुट्टो टिपेर ल्यायो भोलि पहिलो गइदियो भने छैन, जिन्दगी लाइफ खत्तम होइन। अब कमाएर दियो बुढीलाई मात्रै हुने, छोराछोरीलाई मात्रै हुने, आफूलाई त के हुनु। लोग्ने मान्छेले भनेको एक छाक खान्छ जम्मा, दिनभरि काममा जान्छ, बेलुका घरमा आइसकेपछि खान्छ, बस उसको अब बुढाबुढीसँग प्रेम भने त्यति मात्रै हुन्छ, अरू केही छैन। सुन्ने
जडीबुटीको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले अघि, मान्छेहरूलाई तपाईँले ठिक पनि पार्नुहुन्छ,
हजुर। ए म धेरैलाई ठिक पारिसकेँ। हरेक कुराको जडीबुटी गर्ने, अब के को गर्ने त्यसलाई, टाउको दुखियादेखि लिएर त्यसको दुबी आएकोदेखि लिएर त्यसको मुसा हुन्छ होइन, अब त्यसको विभिन्न अब क्यान्सरै भनौँ त्यसलाई च्यालेन्ज गर्नुपर्छ। तर क्यान्सर रोग छ भने ऊ मकाइ बस्नुपर्छ, अनि मात्र त्यो क्यान्सर निको हुनसक्छ, नियमको पालना हुन्छ त्यसमा। तपाईँको जस्तै भने म त्यस्तो पाएँ भने नि गरिदिन्छु।
क्यान्सर पनि निको गर्नुहुन्छ,
मान्छेको एउटा क्यान्सर घाउ भएको थियो, कुहिएर फतफत झर्थ्यो, अनि मैले यसो सोचेँ के भएको होला, कहाँ कहाँ देखाउनु भयो भने धेरै ठाउँमा देखाएँ बाबा, यस्तो भयो उस्तो भयो, डाक्टर फाक्टर पैसा गरेर यहाँ मेरो गाँठ साँठ खर्च भएर घर बेच्नेवाले धरोटीमा चाहिँ मेरो घर यहाँ कतिमा भने 21 लाखमा, बम्बई जानुपर्छ मेरोमा भनौँ भन्यो त्यसले। ल अनि यस्तो त्यस्तो छ, गइरहनुपर्छ, औषधि खाइरहनुपर्छ। मैले यसो सोचेँ, मैले गर्ने औषधि तिमीले हुन्छ भन्यो, हुन्छ भने। अनि औषधि तयार पारेँ लाएँ। पहिलाचोटि त एकदम जलन हुन्छ त्यो घाउ अरू आलो सालो भएको बेलामा, अनि पछि त्यो घाउ सुक्दै गएपछि जलन हुँदैन कि, यस्तो जलन भएको औषधि के पावरफुल औषधि उसलाई प्रयोग गरे क्यान्सरै निको भइरह्यो भने, यहाँ घाउै निको भइरह पाखुराको कुहिएर गनाइरह भने दङ परेँ म त बा। अनि यसो सोचेँ मेरो गरेको सर्च पनि ठिकै रहेछ होइन, अब मैले केही दङ गर्नु परेन, अब कहीँ गएर निको नभएपछि म आएर निको हुने भनेपछि भएन।
आफै गर्दा आफै दम गर्नुहुन्छ।
अनि त्यो म आफै सस्पेन्डर हुन्छु कि के, आफूले गरेको काम सिद्ध छ। अनि त्यो भयो मैले चाहिँ के जाने भयो हुन्छ नभए जा यस्तै हो जिन्दगी भनेको के हो र होइन, आउनेलाई विश्वास लागेको लाग्छ नलागे, तर भगवान् यसको राम्रो होस्, टक्क भइहाल्ने के थियो।
हजुर, हामी यतिखेर मसान घाटको यो मान्छे जलाउने ठाउँमा उभिएका छौँ।
हजुर
तपाईँलाई केही फिल हुन्छ यहाँको कुरा?
मलाई यहाँ फिल के भइरहेछ भने यहाँ चाहिँ तपाईँको सामान्य फिल हुन्छ अहिले। जब यिनीहरूको 6-7 बजी नबजिकन आरती नभइकन यिनीहरू बाहिर निक्लिँदैन के, जब 7-8 बजेपछि यिनीहरू निक्लिन्छ, जब अनि त्यसपछि फिल गराउँछ, यसले ढ्वाक्क गर्छ, यता पछाडि उता ढ्वाक्क गर्छ, जिउ सिरिङ्ग बनाइदिने क्या। अब यता हेरिरह मान्छे उता हेर्ने पनि बनाउँछ कि, कोही आइरह जस्तो बनाउँछ, त्यस्तो त्यस्तो फिल्डहरू गराउँछ।